विक्रमसम्म 2079 सालको जेठ महिनामा स्थानीय तहको निर्वाचन हुँदै थियो। त्यो निर्वाचनमा हर्क साम्पाङले स्वतन्त्र उम्मेदवारी दिन्छन् र उनको चुनाव चिन्ह थियो लौरो। तर धरान पहिलेबाट नै कहिले एमाले त कहिले कङ्ग्रेसको किल्ला जस्तै थियो र त्यो किल्ला भत्काउँदै अपत्यारिलो तरिकाबाट हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित हुन्छन्। र उनको यो जित किन अपत्यारिलो थियो भन्ने कुरा बुझ्न हामी त्योभन्दा 3 वर्ष पहिले पुग्नुपर्छ। विक्रमसम्म 2074 सालको निर्वाचनबाट तारा सुब्बा धरानको मेयर बनेका थिए, तर केही समयमै उनको मृत्यु हुन्छ, जसपछि 2076 सालमा धरानमा मेयर पदका लागि उपनिर्वाचन हुने भएको थियो। त्यो उपनिर्वाचनमा हर्क साम्पाङले पनि स्वतन्त्र रूपमा मेयर पदमा उम्मेदवारी दिन्छन्, तर उनले त्यस बेलामा मत ल्याउँछन् जम्मा 422। त्यस बेलामा उनको जमानत नै जफत भएको थियो, तर उनले हार मान्दैनन् र फेरि 2079 सालको निर्वाचनमा उम्मेदवारी दिन्छन्। टेम्पो, माइक र नेपाली राष्ट्रिय झन्डा लिएर एक्लै जस्तो प्रचारमा हिँड्छन्। उनको प्रचारमा न त धेरै समर्थक देखिन्थे न त उनको भाषण सुन्न ठुलो भिड नै लाग्ने गर्थ्यो।
पार्टी पार्टीमा भनिराख्नुहोस्, अब पार्टीले केही गर्नेवालामा छैन। पार्टी भनेको एउटा माध्यम मात्रै हो, मान्छेले काम गर्ने हो, व्यक्तिले काम गर्ने हो।
तर जनता अरू दल र उम्मेदवारसँग वाक्क भइसकेका थिए। त्यसैले कुनै ठुलो चुनावी माहौल बिना नै हर्क साम्पाङले लौरो चुनाव चिन्हमा 20,800 भन्दा बढी मत ल्याउँछन्, जसपछि हर्क साम्पाङ धरानको मेयर बन्छन्। अनि उनले मेयरको उम्मेदवारी दिँदा यो घोषणापत्र जारी गरेका थिए। यसैको पहिलो नम्बरमा नै धरानको खानेपानीको समस्याको कुरा लेखेको थियो। अनि मेयर भएपछि उनले आफ्नो घोषणापत्रमा लेखे जस्तै धरानको खानेपानी समस्या समाधान गर्ने काम सुरु गर्छन्।
तपाईँको पहिलो प्राथमिकता के हुनेछ अब?
अनि अरू कोही नेता हुन्थ्यो भने सायद यसका लागि योजना बनाएर बजेट पर्खिन्थ्यो, तर उनले त्यसको लागि अरूले भन्दा फरक बाटो रोजे र त्यही बाटो थियो श्रमदानको, जसपछि नै यो श्रमदान उनको परिचय बन्छ। त्यसैको लागि उनी लगातार कहिले खोलामा, कहिले जङ्गलमा त कहिले सडकको छेउमा देखिन्छन्। हिलो मैलो लुगामा माटो खेलाउँदै कोदालो र गैँची चलाउँदै हुन्छन्। अनि सयौँ मानिसहरू पनि हर्क साम्पाङसँगै श्रमदानमा जुट्न थाल्छन्। उनीहरू सबै मिलेर ढुङ्गा बोक्छन्, पाइप तान्छन्। यसरी करिब 3 महिनाभित्रै उनीहरूले खर्दु र निशाने खोलाको पानी धरानसम्म ल्याउन सफल हुन्छन्।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ श्रमदान अभियान चलाएर कोकाहा खोलाको पानी धरानसम्म ल्याउन सफल भएका छन्।
यसपछि पनि उनले श्रमदान अभियान जारी राख्छन्। बाँदरले बस्तीमा आएर दुःख नदेओस् भनेर जङ्गलमा फलफुल रोप्छन्, वृक्षारोपण गर्छन्, सडक र नाला बनाउँछन् र यो सबैले गर्दा अहिले हर्क साम्पाङ र धरानको पर्यायका रूपमा श्रमदान चिनिन थालेको छ। र अहिले त हर्क साम्पाङ देश श्रमदानले नै बन्छ भनेर भन्छन् र यो भिडियो हो त्यही श्रमदानको। तर फेरि हर्क साम्पाङले भने झैँ श्रमदानले मात्र देश बन्छ त, यो कुरा भिडियोको अन्तिमसम्म पुग्दा तपाईँले थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। श्रम र दान यी दुई शब्दहरू मिलेर बनेको शब्द हो श्रमदान। जस्तो गाउँमा कुनै सामुदायिक स्कुल बन्दैछ भने कसैले त्यसमा पैसा दान गर्न सक्छ, यो धन दान भयो। कसैले त्यहाँ गएर स्कुल बनाउनको लागि झाडी फाड्ने, माटो बालुवा बोक्ने, इँटा जोड्ने वा जे जे सकिन्छ त्यो काम गर्नको लागि श्रम गर्न सक्छ, त्यो श्रमदान भयो। महावीर पुन जब शिक्षा मन्त्री बने उनले कृतिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको जमिनमा उम्रिएको झाडीहरूको विषय उठाए। हुन पनि ती झाडीहरू यस्ता थिए।
पुरै यहाँ अब एक दुई दिन त हाम्रो यहाँ फोहोर टिप्नु नै जान्छ जस्तो छ, पुरै बाटो बाटो फोहोर छ।
अनि शिक्षा मन्त्री पुनको आह्वानपछि नै त्यसलाई सफा गर्न हर्क साम्पाङको श्रमदान समूह लगायतका युवाहरू त्यहाँ पुगेर श्रमदान गर्न थाल्छन्। अनि उनीहरूले केही दिनमै झाडी सफा गरेर यस्तो बनाइदिन्छन्, जसपछि अहिले त्यहाँको अवस्था यस्तो छ।
विद्यार्थीहरूले आएर यसरी राम्रोसँग पनि पढ्न पनि पायो शान्त वातावरणमा।
र यो सबैको लागि जसले जसले समय र परिश्रम दिए त्यो स्वस्फूर्त थियो। अनि त्यसका लागि कसैलाई पैसा तिर्नु परेन। मतलब जुन काम गर्न लाखौँ रुपियाँ लाग्न सक्थ्यो, समय पनि धेरै लाग्न सक्थ्यो, त्यो काम श्रमदानले गर्दा लगभग निःशुल्क जसरी नै भयो। हो, यही हो श्रमदानको शक्ति। तर फेरि नेपालको लागि श्रमदान नयाँ कुरा होइन, यो हर्क साम्पाङले पहिलोपटक ल्याएको कुरा पनि होइन। खासमा यो नेपाली संस्कृतिको महत्त्वपूर्ण हिस्साको रूपमा इतिहासदेखि नै रहँदै आएको छ। नेपाली चलचित्र उनको स्वेटरमा एउटा सिन छ, जसमा लेकमा भएको गाउँका युवाहरू बाटो बनाउँदै सफा गर्दै तलतिर आउँछन् अनि बेसीमा भएकाहरू पनि त्यसै गरी सफा गर्दै बाटो बनाउँदै माथितिर जान्छन्। वर्षमा यसरी एकपटक युवाहरू मिलेर बाटो बनाउँछन्, झाडी फाड्न भेला हुन्छन्। यसरी एक ठाउँमा भेला हुँदा उनीहरू आपसमा रमाइलो गर्छन्, जिस्किन्छन्, आपसमा सम्बन्ध सुमधुर बनाउने यो एउटा राम्रो अवसर पनि हो। यसरी अझै पनि पहाडतिर बाटोहरू बनाउनु पर्दा मानिसहरू भेला भएर श्रमदान गर्छन्। पाटी पौवा, मन्दिर, स्कुलहरू बनाउनु पर्दा सबै गाउँलेहरू जम्मा भएर बनाउँछन्। अनि तपाईँले याद गर्नुहुन्छ होला कि सहरमा कसैको घरमा विवाह वा कुनै भोज भतेर भयो भने केटरिङ बोलाउनुपर्छ, टेन्ट हाउसलाई जिम्मा दिनुपर्छ, हरेक काम गर्नको लागि पैसा तिरेर लगाउनुपर्छ। तर फेरि गाउँघरमा अझै पनि यस्तो कुरामा छिमेकीहरू आएर सहयोग गर्छन्। कोही पाल लगाउनतिर लाग्छन्, कोही खाना पकाउने जिम्मा लिन्छन्, कसैले के अनि कसैले के गरेर श्रमदानको शैलीमै पुरा विवाहदेखि भोज नै पार लगाइदिन्छन्। कति भाँडाकुँडादेखि कुर्सीसम्म पनि छिमेकीहरूले नै मिलेर जुटाउँछन्। यो सबै पनि हाम्रो समाजमा भएको श्रमदानकै शैली हो। अब तपाईँ यो तस्बिर हेर्नुहोस्। बर्दियाका हजारभन्दा बढी किसानहरू यसरी नै हरेक वर्ष कर्णाली खोलामा भेला हुन्छन्, जसपछि उनीहरू कुटो, कोदालो, बेल्चा लिएर झन्डै 20 किलोमिटर लामो कुलोको मर्मत गर्छन्, जसलाई थारू भाषामा उनीहरू बेगारी भन्छन्। बेगारी भनेको चाहिँ पैसा नलिकन निशुल्क रूपमा गरिने काम हो, मतलब श्रमदान नै। यसरी 2-3 दिनसम्म ती किसानहरूले मिलेर श्रमदान गरेर मर्मत गरेको कुलोबाट झन्डै 700 हेक्टर जमिनमा सिँचाइ हुन्छ। अब सोच्नुहोस्, त्यति धेरै मानिसहरूलाई पैसा दिएर 3 दिनसम्म काम लगाउने हो भने कति खर्च हुन्छ होला? कम्तीमा 500 रुपियाँको एक दिनको दरमा जोड्दा पनि 1000 मानिसले 3 दिनसम्म काम गर्दा 15 लाख रुपियाँभन्दा बढी त ज्याला बापत मात्र खर्च हुन्छ। यो पनि एउटा श्रमदानकै उदाहरण हो। यस्तै रोपाइको समयमा जब धान वा कुनै बाली रोप्नुपर्ने हुन्छ तब सबैजना गाउँलेहरू मिलेर पहिले एकजनाको खेतमा धान, कोदो लगायतका बाली लगाउन जम्मा हुन्छन्। त्यो खेतमा काम सकेपछि अनि उनीहरू फेरि त्यसरी नै अर्को खेतमा जान्छन् र सघाउँछन्। यसरी पुरै गाउँले नै मिलेर एकअर्काकोमा सहयोग गर्दै समयमा नै सबैले रोपाइ सक्छन्। यसलाई पर्म परम्परा भनिन्छ। यो पनि श्रमदानकै एउटा स्वरूप हो। काठमाडौँ उपत्यकामा नेवार समुदायका मानिसहरू त सिथिनख भन्ने एउटा विशेष पर्व नै मनाउँछन् र यो पर्वमा सबैजना जम्मा भएर वर्षमा एक दिन ढुङ्गेधारा, पोखरी लगायत पानीको स्रोतहरू सफा गर्छन्। कतै श्रमदान, कतै पर्म, कतै बेगारी त कतै सिथिनख, यो सबै श्रमदानकै स्वरूप हो र यही नै हो नेपालको रैथाने तरिका। र यसरी श्रमदानको परम्परा नेपालको हरेक क्षेत्रको समुदायमा अलग अलग नामबाट चलेको छ। यो हराउँदै गएको परम्परा भए पनि यो सबै नेपालमा भएको श्रमदान संस्कृतिकै स्वरूप हो र यस्तै परम्परा संसारभर चलेको छ। फिनल्यान्डमा पनि टलकुट नामको परम्परा छ, जसमा मानिसहरू जम्मा हुन्छन् र सार्वजनिक काम गर्छन्। बाटो बाटो छेउको साइनबोर्डहरू बनाउँछन्, पार्कहरू, सार्वजनिक भवनहरूको मर्मत गर्छन् अनि यसलाई उनीहरू पर्व जसरी नै मनाउँछन्। अमेरिकामा पनि बान्ड रेजिङ भन्ने एउटा परम्परा नै छ। यो सबैबाट के बुझ्न सकिन्छ भने श्रमदानको चलन मानव सभ्यताको नै एउटा हिस्साको रूपमा रहेको छ। 2072 सालको वैशाख 12 गतेको दिन नेपालमा 7.6 रेक्टर स्केलको महाभूकम्प गयो। त्यसमा परेर हजारौँ मानिसहरूको मृत्यु भयो, त्योभन्दा निकै धेरै घाइते भए। त्यही महाभूकम्पले हजारौँ भवनहरू र संरचनाहरू लडायो र त्यसैले नै कैयौँ सांस्कृतिक सम्पदाहरू पनि भत्काएको थियो। यी सयौँ वर्ष पुराना सम्पदाहरू थिए र तिनको पुनर्निर्माणमा अब वर्षौँ लाग्नेवाला थियो र अर्बौँ रुपियाँभन्दा बढी खर्च हुन सक्थ्यो। अनि भूकम्पपछि देशभर यसरी भत्किएका सम्पदाहरूको पुनर्निर्माण फरक फरक तरिकाबाट भइरहेको थियो र 10 वर्ष बितिसक्दा पनि अझै पनि भइरहेको छ। तर फेरि यही पुनर्निर्माणमा भक्तपुरको कथा भने फरक छ, जसरी हाम्रो आजको भिडियोको स्पोन्सर अरूभन्दा फरक छ। यात्रामा हुँदा वा कहिलेकाहीँ बाहिर कतै क्याफेमा बसेर काम गर्दा त्यहाँको पब्लिक वाइफाई चलाउनुपर्छ, तर पब्लिक वाइफाई एकदमै असुरक्षित हुन्छ। यस्तोमा म संसारकै सबैभन्दा भरपर्दो मानिने नर्ड भिपिएनको प्रयोग गर्ने गर्छु, किनभने नर्ड भिपिएनले अरू सामान्य भिपिएन जस्तो हाम्रो कनेक्सनको लोकेसनलाई चेन्ज गरेर बन्द भएको वेबसाइट मात्रै खोल्ने काम गर्दैन। यसमा भएको थ्रेट प्रोटेक्सन प्रो जस्तो सुविधाले गर्दा इन्टरनेटमा देखिने डेन्जरस विज्ञापन र ट्र्याकर्सहरूलाई नै ब्लक गरिदिन्छ। अनि मैले गल्तीले कुनै फिसिङ वेबसाइट जस्तो मेरो ब्याङ्क जस्तो देखिने नक्कली साइट क्लिक गरेँ भने पनि त्यसलाई ब्लक गरेर मलाई अलर्ट गराउँछ, जसले गर्दा पासवर्डहरू, ब्याङ्क डिटेल्सहरू चोरिन पाउँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको रिसर्च गर्दा वा भिडियो एडिट गर्दा धेरै फाइलहरू डाउनलोड गर्नुपर्ने हुन्छ। यस्तोमा यदि फाइलहरूमा भाइरस र मालवेयरहरू छ भने त्यसलाई पनि यसले डिटेक्ट गर्छ, मलाई अलर्ट गर्छ र इन्फेक्टेड फाइलहरूलाई डिलिट गरिदिन्छ। अनि मैले यो नर्ड भिपिएन चलाउन थालेको जम्मा एक महिना मात्रै भएको छ, तर यो एक महिनाको अन्तरालमा म कति असुरक्षित रहेछु, मैले रेगुलरली कति धेरै जोखिमपूर्ण वेबसाइटहरू खोलिरहेको छु भन्ने कुरा थाहा पाइरहेको छु। सो यदि तपाईँ पनि अनलाइनमा काम गर्नुहुन्छ भने मात्र होइन, सामान्य रूपमा इन्टरनेट चलाउनुहुन्छ भने पनि अब त यस्तो सेक्युरिटी एकदमै धेरै जरुरी भइसक्यो। र तपाईँ संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ र नर्ड भिपिएनको सब्सक्रिप्सन लिने सोच्दै हुनुहुन्छ भने nordvpn.com/projectkurama गएर हेर्नुहोला। र यो भिडियो नर्ड भिपिएनले नै स्पोन्सर गरेकाले तपाईँले यसबाट स्पेसल डिस्काउन्टमा सब्सक्रिप्सन लिन पाउनुहुन्छ अनि अझ 4 महिनासम्मको नर्ड भिपिएन फ्रीमा पनि पाउनुहुन्छ। अनि अर्कोतिर यसले हाम्रो च्यानललाई पनि सपोर्ट गर्ने नै छ। अनि डिस्क्रिप्सनमा पनि यो लिङ्क छ, यसको सबै सेक्युरिटी फिचर्सहरू तपाईँ आफैले टेस्ट गरेर हेर्न सक्नुहुन्छ। अनि मन नै परेन भने पनि 30 दिनभित्र सब्सक्रिप्सन क्यान्सल पनि गर्न सक्नुहुन्छ। यति भनेपछि अब फेरि भक्तपुरको कुरा गरौँ, जहाँ सम्पदाहरू पुनर्निर्माणमा दुईवटा मुख्य उपायहरू अपनाइन्छ। पहिलो त त्यहाँ ठेकेदारहरूलाई जिम्मा दिनुको साटो उपभोक्ता समितिबाट काम हुन्छ अनि दोस्रो भनेको चाहिँ श्रमदान। यो दुई कुराले नै भक्तपुरको विकास मोडललाई अरूभन्दा फरक बनाइदिएको छ। जस्तो भक्तपुरको यो 5 तले न्यातपोल मन्दिरको पुनर्निर्माण गर्नका लागि 65 लाख रुपियाँभन्दा बढी लागत लाग्ने अनुमान गरिएको थियो, तर यो पुनर्निर्माण सक्दा जम्मा 30 लाख रुपियाँ मात्र खर्च भयो, किनभने न्यातपोल मन्दिर बनाउन मात्र 4000 भन्दा बढी मानिसहरूले श्रमदान गरेका थिए।
भक्तपुरका स्थानीयले भने श्रमदान गरी नगरपालिकाले मन्दिर जीर्णोद्धारका लागि विनियोजन गरेको मध्ये आधाभन्दा बढी रकम नै फिर्ता गरेका छन्।
अनि यसरी श्रमदानमा जोडिँदा स्थानीयलाई त्यस सम्पदाको माया झन बढी लाग्ने भएकाले पुनर्निर्माण हुँदा परम्परागत शैलीमा नै होस् भन्ने कुरामा उनीहरू सचेत हुने भए, जसले गर्दा सम्पदाको मूल मर्म र कामको गुणस्तर पनि कायम हुने भयो। यसरी गुणस्तरीय कामको साथै खर्च पनि कम लाग्ने भयो, जसले गर्दा अहिले भक्तपुरको हरेक सम्पदाहरूको पुनर्निर्माणमा यही मोडल नै प्रयोग हुन थालेको छ। जस्तो भक्तपुरकै अर्को नृत्य वत्सला मन्दिरको पुनर्निर्माणमा 1 करोड 28 लाख रुपियाँभन्दा बढी लागत लाग्ने अनुमान गरिएको थियो, तर काम सक्दासम्म जम्मा 77 लाख रुपियाँ मात्र खर्च भयो। मतलब 50 लाखभन्दा बढीको त बचत नै भएको थियो। यसरी नै भक्तपुरमा बन्ने हरेक पाटी पौवा, फल्चा र मन्दिर तथा पोखरीहरूमा स्थानीयहरू समूह बनाएर नै श्रमदान गर्न आउँछन्, जसले गर्दा निर्माण सामग्रीको खर्चमै ती कामहरू पुरा हुने गर्छ। कम्पेयर गरेर नै हेर्दा पनि काठमाडौँमा यो एउटा फल्चा बनाउन 30 देखि 35 लाख रुपियाँ खर्च हुन्छ, तर फेरि यस्तै फल्चा भक्तपुरमा भने जम्मा 12 लाख रुपियाँमा बनेर तयार हुन्छ। जस्तो भक्तपुरमा बन्दै गरेको यो फल्चा हेर्नुहोस्, यसमा 80 जनाभन्दा बढी स्थानीयले श्रमदान गरिरहेका छन्। तर काठमाडौँमा यस्तो श्रमदानको परम्परा नभएकाले त्यहाँ ठेकेदारहरूलाई कामको जिम्मा दिनुपर्छ। ठेकेदारले छुटिएको बजेटबाट काम सकेर पनि आफ्नो नाफा निकाल्नु पर्यो। तर फेरि भक्तपुरमा यो जिम्मा उपभोक्ता समितिले पाउँदा नाफा जोगाउनु नै पर्छ भन्ने चाहना हुँदैन। त्यसमाथि श्रमदान, जसले गर्दा लागत अनुमानभन्दा पनि कममा काम भएर रकम जोगिन्छ। अनि जब विकास निर्माणमा स्थानीयको संलग्नता हुन्छ तब स्थानीय पालिकाहरू पनि त्यस काममा पारदर्शी हुन बाध्य हुन्छन्। उनीहरूले एकलौटी रूपमा काम गर्न पाउँदैनन्। त्यसैले भक्तपुरमा हरेक फल्चा, पोखरी, मन्दिरहरूको पुनर्निर्माण वा निर्माणपछि यसरी नै कार्यक्रम गरेर अनि पुस्तकहरू प्रकाशन गरेर त्यसका आर्थिकदेखि श्रमदाताहरूसम्मको विवरणहरू सार्वजनिक हुने गर्छ, जुन कुरा अरूतिर देखिँदैन। यो सबैले पारदर्शिता बढाउनुको साथै भ्रष्टाचार समेत कम गराउँछ। अनि अहिले त समय कस्तो आएको छ भने हाम्रो घरको छेउमा ठेकेदारले सडक वा ढल बनाउँदा पनि कस्तो बनाइरहेको छ, कस्तो सामग्रीको प्रयोग गरेर बनाइरहेको छ भन्ने कुरा हामी ध्यानै दिँदैनौँ। हामीमध्ये धेरैलाई त्यसको बारेमा मतलब नै हुँदैन, जसले गर्दा सकेसम्म नाफा बचाउने गरी ठेकेदारले नराम्रो काम गरेर फर्किन्छ। तर त्यसको दुःख भने हामीले सधैँभरि भोगिरहनुपर्छ। तर अब त्यही सडक बनाउनको लागि श्रमदानका लागि पनि यदि स्थानीय मानिसहरू जोडिने हो भने अवस्था फरक हुन सक्छ। श्रमदानको अर्को फाइदा भनेको यही हो, यसले स्थानीय स्तरमा रहेका सार्वजनिक सम्पत्ति र विकास निर्माणमा स्थानीयलाई अपनत्व महसुस गराउँछ। नेपाल सांस्कृतिक रूपमा पनि समुदायमा आधारित समाज भएको देश हो। यहाँको हरेक पर्व संस्कारहरू समुदायका मानिसहरू भेला भएर मनाउँछन्। तर यहाँ बिस्तारै परिवारहरू सानो हुँदैछ। सहरीकरण र आधुनिकताका कारण समुदायको भावना पनि कमजोर हुँदैछ। एक ठाउँमा आएर समुदायको काम गर्ने अवसरहरू कम हुँदैछन्, जसले गर्दा मानिसहरू बिस्तारै आफ्नो वरिपरिको कुराहरूबाट टाढा हुँदैछन्। तर अब तपाईँ यो भिडियो हेर्नुहोस्। नीलबाराही मन्दिरको लागि श्रमदान गर्न भेला भएकाहरूले मिलेर भजन गाउँदैछन्। यसरी नै श्रमदानको लागि जम्मा हुँदा मानिसहरू एक ठाउँमा आएर काम मात्रै गर्दैनन्, एकअर्कासँग अन्तर्क्रिया पनि गर्छन्। यसले समुदायको भावना विस्तार हुन्छ। यही कुरा उनको स्वेटरको यो सिनमा पनि देखिएको हो। मतलब श्रमदानले हामीमा हराउँदै गएको सामाजिक भावनालाई जीवित बनाउन सक्छ। अब श्रमदानको महत्त्व यति धेरै छ भन्ने बुझिसकेपछि यसलाई किन देशैभरि नफैलाउने त? हर्क साम्पाङ पनि यसलाई देशव्यापी बनाउनुपर्छ भनेर भन्छन्। सबैलाई ढुङ्गा र पाइप तान्न लगाउने कुरा गर्छन्।
आउनुहोस् है नेताज्यू, आउनुहोस् है नेताज्यू, यतातिर आउनुहोस् है। ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, ठुलो ठुलो ढुङ्गा बोक्नुपर्छ, तुरुरु पसिना चुइन्जेल ढुङ्गा बोक्नुपर्छ।
र यही श्रमदानको संस्कृतिलाई फैलाउने भन्दै उनले आफ्नो दलको नाम नै श्रम संस्कृति पार्टी राखेका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेतृत्व गर्ने नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टी औपचारिक रूपमा दर्ता प्रमाणपत्र प्राप्त गरेको छ।
हो, श्रमदानलाई देशव्यापी नै बनाउन जरुरी छ। अझ हाम्रो जस्तो गरिबी र भ्रष्टाचार बढी भएको देशमा त विकासका गतिविधिमा जनताको सहभागिता एकदमै धेरै आवश्यक छ र यसको सुरुवात सानो सानो र नतिजा चाँडै पाउन सकिने कामबाट गर्न सकिन्छ। यसको नेतृत्व हाम्रै वरिपरि भएको सानो सानो समूहले पनि गर्न सक्छ। जस्तो कुनै सार्वजनिक पोखरी फोहोर छ भने त्यसलाई सफा गर्ने कुराबाट श्रमदानको अभियानको सुरुवात हुन सक्छ। भारतमा the ugly Indian भन्ने एउटा समूह छ। उनीहरूले कुनै फोहोर स्थान छान्छन् र त्यसलाई सफा गर्न श्रमदान गर्छन्। यसरी केही समयमा नै नतिजा देखिने कार्यमा श्रमदान गर्दा उत्साह कायम रहन सक्छ र फेरि श्रमदान गर्न मानिसहरू उत्साहित हुन्छन्। अनि यसरी साना तर प्रभावकारी अभियानबाट श्रमदानको सुरुवात गर्न किन पनि जरुरी छ भने श्रमदानलाई एउटा नियमित व्यवहार बनाउन जरुरी छ। जस्तो स्कुलहरू बनाउन वा मर्मत गर्न, खेल्ने चौरी वा लाइब्रेरी बनाउनको लागि विद्यार्थी, शिक्षक र अभिभावकहरूले श्रमदान गर्न सक्छन्। हप्तामा एक दिन भेला भएर आफ्नो वरिपरिका सार्वजनिक स्थानहरूको सरसफाइ र मर्मतका लागि समय छुट्याउन सकिन्छ। जस्तो मन्दिर, गुम्बा, स्वास्थ्य चौकीहरूको सरसफाइ र मर्मतका लागि श्रमदान गर्न सकिन्छ। नेपालमा कैयौँ हाइकिङ र ट्रेकिङ रुटहरू छन्।
तिनीहरूको सफाई र मर्मतका लागि पर्यटन व्यवसायी र स्थानीयहरूले श्रमदान गर्न सक्छन्। अब हुन त कहिलेकाहीँ परिस्थितिको आवश्यकताले पनि मानिसहरूलाई एकजुट बनाएर श्रमदानका लागि अवसर दिन्छ। जस्तो जेनजी आन्दोलनका क्रममा क्षति भएका प्रहरी चौकीहरूको पुनर्निर्माणका लागि कलाकारहरूको टोलीले श्रमदान गरेर यसरी जलेको र भत्केको प्रहरी चौकीलाई यस्तो बनाइदिएका थिए। यसरी नै देशभर कैयौँ मानिसहरूले पनि श्रमदान गरेका थिए। यसरी नै जेनजी आन्दोलनको बेलामा होस् वा भूकम्प जाँदा वा कुनै बाढी पहिरो जाँदा देशभर कैयौँ मानिसहरूले श्रमदान गर्ने गर्छन्। यस्तै भक्तपुरको नै निलबाराई मन्दिर क्षेत्रमा पहिरोको जोखिम भएपछि त्यहाँ 10 हप्तासम्म श्रमदान अभियान चलाइयो, जसमा हजारौँ मानिसहरूले स्वतःस्फूर्त रूपमा श्रमदान गरेर मन्दिरलाई पहिरोको जोखिमबाट जोगाए। तर फेरि यो अभियानलाई देशव्यापी बनाउने हो भने हरेक श्रमदानलाई जनताको स्वस्फूर्त चाहनामा मात्र छोड्नु हुँदैन। यसलाई देशव्यापी अभियान बनाउनको लागि त स्पष्ट भिजनसहितको कुनै व्यक्ति वा समूहले नेतृत्व लिनुपर्छ अनि जनतालाई एउटा साझा उद्देश्य दिनु पनि श्रमदानको लागि प्रोत्साहन गर्ने सबैभन्दा प्रभावकारी कुरा हो। जसरी भक्तपुरका स्थानीय आफ्नो संस्कृति र सम्पदा जोगाउनको लागि श्रमदानमा आउँछन्। अब यो कुरालाई अझ मजाले बुझ्नको लागि हामीले भुटानको उदाहरण हेर्न सक्छौँ। भुटानमा भुटानको सरकारले गेलेफू माइन्डफुलनेस सिटी नामको एउटा नयाँ र आधुनिक सहर बनाउँदैछ। त्यो सहर निर्माण गर्नको लागि भुटानभरिबाट भुटानीहरू त्यहाँ श्रमदान गर्न गइरहेका छन्। देशले एउटा आधुनिक सहर पाउँदैछ र हामी त्यसको एउटा हिस्सा बन्दैछौँ भन्ने उत्साह ती भुटानी नागरिकहरूमा छ। मतलब उनीहरूले श्रमदान गर्ने एउटा साझा उद्देश्य पाएका छन्। यस्तै कुनै बेला धुर्मु सुन्तलीले बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा पनि स्वयंसेवकहरू समूहमा नै पुगेर श्रमदान गर्थे। उनीहरूले त्यस अगाडि बनाएका बस्तीहरूको निर्माणमा पनि श्रमदानको भूमिका थियो र ती प्रोजेक्टहरूमा मानिसहरू श्रमदान गर्न किन जोडिएका थिए भने उनीहरू पनि एउटा ठूलो उद्देश्यमा सहभागी भएको अनुभूत गर्थे। हर्क साम्पाङको खानेपानी ल्याउने श्रमदान अभियानमा जोडिँदै गर्दा पनि हामीले धरानको पानी अभाव हटाउन लागेका छौँ भन्ने ठूलो उद्देश्यका लागि श्रमदाताहरू जोडिएका थिए, जसले गर्दा मानिसहरू पहाड र खोलाको बाटोमा ढुङ्गा पाइप बोक्न तयार भएका थिए। त्यसैले सुरुवात सानो सानो अभियानबाट गरे पनि देशव्यापी अभियान बनाउन भने एउटा ठूलो महत्त्वपूर्ण र स्पष्ट उद्देश्यले मानिसहरूलाई श्रमदानमा लाग्न प्रेरित गर्नुपर्छ। तर फेरि घोषणा हुने तर पर्याप्त नतिजा ननिस्किने हो भने केही समयपछि भने मानिसहरूको जोस कम हुन थाल्छ। जस्तो बागमती सफाई महाअभियानलाई हेर्न सकिन्छ। कुनै बेला बागमती सफाई महाअभियान भनेर मानिसहरूको ठूलो भिड बागमतीमा जम्मा हुन्थ्यो। हरेक शनिबार सयौँ हजारौँ मानिसहरू जम्मा भएर घन्टौँसम्म बागमतीमा फालिएका फोहोरहरू सफा गर्थे। यसरी हरेक हप्ता मानिसहरू जोसका साथ बागमती सफा गर्न पुग्थे।
चाहिँ एकदमै रमाइलो लागिरहेछ। यो काम गरिरहेछौँ तर पनि केही हामीले राष्ट्रको लागि गरिरहेछौँ जस्तो फिल भइरहेछ।
तर उनीहरूले सफाई निरन्तर गरिरहे पनि अर्कोतिर बागमतीमा फोहोर फाल्ने कुरामा कमी आएन। बागमतीमा फोहोर ढल मिसिन पनि बन्द भएन, जसले गर्दा लामो समयसम्म श्रमदान गरेर बागमती सफा गर्न खोजे पनि उनीहरूको उद्देश्य पुरा भइरहेको देखिएन, जसले गर्दा सफाई अभियानमा उत्साह कम हुँदै गयो अनि अहिले यो अभियान खासै सक्रिय नै छैन। यदि यो बागमती सफा अभियान सफल भइदिएको भए, बागमती पूर्ण रूपमा सफा गर्न सकेको भए यही श्रमदान र सफाई अभियान अरू नदीहरूमा पनि सर्ने थियो। देशभर रहेका कैयौँ फोहोर नदीहरू सफा गर्नका लागि एउटा सुरुवातको बिन्दु हुने थियो। तर यही अभियानले हामीलाई के बुझाउँछ भने श्रमदान महत्त्वपूर्ण कुरा हो, तर श्रमदान भन्दै गर्दा श्रमदानबाट सबै कुरा हुँदैन। यसको साथसाथै अरू कोणहरूबाट पनि काम हुन जरुरी छ। बागमती सफाई अभियानमा नै श्रमदान गर्ने उत्साहमा कमी थिएन, तर यसको साथसाथै त्यही उत्साहका साथ ढल र फोहोर नियन्त्रणमा सक्रियता देखाएको भए त्यो अभियान सफल हुने थियो, बागमती सफा हुने थियो। संसारको कैयौँ नदीहरू यसरी नै सफाई अभियानबाट नै सफा भएका पनि छन्। अब यसबाट हामीले के बुझ्नुपर्छ भने श्रमदान एकदमै महत्त्वपूर्ण र काम लाग्ने अभियान हो, तर यसको साथसाथै हामीले अरू धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ र श्रमदान अभियान चलाउँदै गर्दा ती कुरामा ध्यान दिन सकिएन भने त्यसले अभियानलाई गर्नुपर्ने जति फाइदा गर्दैन वा अझ असर पुर्याउन सक्छ। त्यसैले अब श्रमदान अभियान चलाउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेर कुरा गरौँ। कुनै अभियानका लागि श्रमदान गर्दै गर्दा सुरुमा त हामीले के बुझ्नुपर्छ भने कतिपय कामहरू सिप भएका र त्यो गर्न सक्ने क्षमता भएका मानिसहरूले गर्नुपर्छ। जस्तो भुटानमा गेलेफू माइन्डफुलनेस सिटी बनाउने प्रोजेक्टमा एयरपोर्टदेखि सडक, पुल, ठुला संरचनाहरू समेत बनाउनुपर्छ। अब त्यहाँ हरेक कामको लागि सबैलाई श्रमदान गराउन नसकिएला, एक्सपर्ट्सहरूलाई नै जिम्मा दिनुपर्ने हुन्छ। त्यसैले त्यहाँ झाडी र जङ्गल फाड्नेदेखि सामान्य मानिसहरूले गर्न सक्ने कामहरू श्रमदाताले गरिरहेका छन्। तर एयरपोर्टहरूको डिजाइनदेखि लिएर अरू संरचना बनाउने जटिल कामहरू भने इन्जिनियरिङ टिमले नै बनाउने गर्छ, किनभने सिप चाहिने काम सिप नभएको व्यक्तिले गर्दा त्यो बिग्रन सक्छ, जोखिम पनि हुन्छ। त्यसैले सर्वसाधारणलाई श्रम गराउँदा सामान्य रूपमा नबिग्रिने वा सहज कामहरू गराउनु पर्ने हुन्छ। भक्तपुरमा पनि जब पुनर्निर्माण भइरहेको थियो तब त्यो शताब्दीौँ पुरानो सम्पदाहरू भएकाले एकदमै सिपयुक्त मानिसहरूले काम नगरे सम्पदा नै बिग्रने भएपछि कतिपय स्थानमा स्थानीयहरूले यसरी माटो र निर्माण सामग्री बोकेर श्रमदान गरेका थिए। यो कुरा एकदमै ध्यान दिनुपर्छ र कुन कुरा सिप भएकालाई गराउने, कुन कुरा श्रमदातालाई गराउने भनेर सुरुदेखि नै छुट्याउनुपर्छ। अब हुन त कहिलेकाहीँ सिप भएका मानिसहरूले पनि श्रमदान गर्न सक्छन्, किनभने श्रमदान भनेर शारीरिक परिश्रमकै कामहरू मात्र गर्नुपर्छ भन्ने होइन। माटो बोक्नु, ढुङ्गा बोक्नु श्रमदान हो, साथसाथै कोही डाक्टर छ र उसले उपचारका लागि निःशुल्क रूपमा काम गर्छ भने त्यो पनि श्रमदान नै हो।
जसरी डाक्टर गोविन्द केसीले ठाउँ ठाउँमा गएर निःशुल्क रूपमा उपचार गर्ने गर्छन्। कोही कलाकार छ भने उसले च्यारिटी सोहरूमा आफ्नो कला प्रस्तुत गरेर रकम जुटाउँछ भने त्यो पनि श्रमदान नै हो। यसरी नै जब भारतको दिल्लीमा अक्षरधाम मन्दिर बनिरहेको थियो त्यस बेलामा धेरै इन्जिनियरहरूले त्यसको डिजाइन बनाउने कुरामा श्रमदान गरेका थिए। यसै गरी नेपालमा काम गर्दै गर्दा हामीले ध्यान नदिने अर्को कुरा भनेको सुरक्षा उपकरणहरू हो। हेलमेट, बेल्ट, पन्जा जस्ता सुरक्षा उपकरणहरू बिना नै नेपालमा काम भइरहेको हुन्छ। यही कुरा श्रमदानमा पनि देख्न सकिन्छ। त्यसैले श्रमदाताहरूको सुरक्षाको लागि सुरक्षा सामग्रीहरूको व्यवस्थापन र प्रयोगमा ध्यान दिनैपर्छ। यो सबै कुराहरू त्यस बेलामा हुनसक्छ जब परियोजना छनौटदेखि लिएर त्यसमा हुने सबै कामहरू योजना बनाएर गरिन्छ। त्यसैले श्रमदानको अभियान बनाउँदै गर्दा योजना बनाउन जरुरी हुन्छ। चाहे त्यो सानो पोखरी सफा गर्ने कुरा होस् वा ठुलो क्रिकेट मैदान नै बनाउने कुरा, खानेपानी ल्याउने कुरा होस् वा पहिरोको जोखिम कम गर्ने कुरा होस् वा सडक र ढल बनाउने काम नै किन नहोस्, यो सबै योजनाबाट नै हुनुपर्छ। यसका लागि इन्जिनियरिङदेखि डिजाइन बुझेको सिपयुक्त व्यक्तिहरूको सहयोग लिनुपर्छ। स्थानीय आवश्यकता र निर्माण सामग्रीको बारेमा बुझ्नुपर्छ, किनभने श्रमदानबाट नै काम भए पनि त्यसको मापदण्ड र गुणस्तर भने कायम हुनुपर्छ र यो प्रपर प्लानिङ र तयारीबाट मात्र सम्भव हुन्छ। श्रमदानमा देखिने अर्को समस्या भनेको कतिपय ठाउँहरूमा फोटो र भिडियोको लागि मात्र श्रमदान गर्नेहरू पनि हुन्छन्। तस्बिर खिच्ने, पोस्ट गर्ने, तर काम भने गरे जस्तो मात्र गर्ने। जबसम्म मनदेखि श्रमदान हुँदैन तबसम्म यस्ता देखापटीपनहरू बढ्छ, जसले न त काम हुन पाउँछ न त समाधान नै दिन्छ। अनि श्रमदानलाई देशव्यापी बनाउन सरकारको पनि भूमिका हुन्छ। यसको लागि सरकारले नीति बनाएर नै श्रमदानको लागि प्रोत्साहन गर्न सक्छ। पाँच पोखरी थाङपाल गाउँपालिकाले आफ्नो हरेक जनप्रतिनिधि कर्मचारीहरूलाई वर्षको 2 दिन अनिवार्य रूपमा श्रमदान गर्नुपर्ने भनेर मापदण्ड बनाएको छ। यस्तै मापदण्ड अरू पालिकाहरूले पनि बनाएका छन्। केही अगाडि श्रम मन्त्रालयले नै पनि श्रमदान अभियान घोषणा गरेको थियो, तर नीति बनाएर वा घोषणा गरेर मात्र हुँदैन। श्रमदानमा प्रोत्साहन गर्नको लागि श्रमदाताहरूलाई कि त कुनै उद्देश्य दिनु पर्यो कि त प्रोत्साहन। अनि सार्वजनिक सम्पत्तिप्रति जनतालाई अपनत्व महसुस गराउने काम पनि सरकारको नै हो। यसको लागि विद्यालय पढ्ने उमेरदेखि नै नानीहरूलाई श्रमदान र सार्वजनिक सम्पदाहरूको महत्त्वको बारेमा सिकाउनु पर्ने हुन्छ। उनीहरूलाई पनि श्रमदानमा सहभागी गराउनुपर्छ। हाम्रो नानीहरूले सानोदेखि नै श्रमदानको बारेमा बुझ्न जरुरी छ। हेर्नुहोस्, श्रमदान नेपाली संस्कारमा छ, तर यसलाई हामीले बिर्सिरहेका छौँ। अब यसलाई स्मरण गर्ने बेला भएको छ। कतिपय साना साना कुरामा अब अरू नेता वा सरकारको मुख हेर्ने वा उनीहरूलाई गाली गर्नुको सट्टा आफूले आफ्नो क्षेत्रमा के योगदान दिन सकिन्छ भनेर सोच्ने बेला भएको छ। अनि गाउँबाट मानिसहरू सहर आए जस्तै हामीले आफ्नो परम्परालाई सहरमा पनि सँगै किन नल्याउने? बेगारी गरेर 700 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ गर्न सक्ने शक्ति बोकेको श्रमदानबाट हाम्रो वरपरको फोहोर चाहिँ हामीले सफा गर्न किन नसक्ने? भक्तपुरका स्थानीयले चाहिँ हामीले पनि हाम्रो वरपरका विकासमा श्रमदान किन नगर्ने? सरकारले श्रमदानलाई विकासको हिस्सा किन नबनाउने? भक्तपुरको मोडललाई किन नपछ्याउने? श्रमदान केवल काम गर्ने तरिका मात्र होइन, यो नेपालीपन र सामुदायिक भावनालाई निउत्याउने एउटा माध्यम हो। र अब भिडियोको अन्तिममा म यही कुरा भन्छु कि हर्क साम्पाङको कैयौँ कुराहरूमा मेरो असहमतिहरू होलान्, तर उनले हामीभित्र जगाउन खोजेको श्रमदान संस्कृतिको भावनाप्रति भने मेरो सधैँभरि समर्थन छ। यसले मलाई सधैँ आकर्षण गर्छ र हामी सबै नेपालीले यो कुरालाई बुझ्न भने जरुरी छ। तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।